छोरीको जब यहाँबाट हजुरआमा गइसके पछाडि त्यो छोरी हजुरआमाको काखमा पनि बस्न नपाउने भने पछाडि कति अभागी भएर जन्म्यो कि। अनि त्यो बाउलाई भोलि त्यो छोरीले हुर्किसकेपछि बाउ भन्छ कि मार्छ भने के मेरो काखमा ल्याएपछि म यहीँबाट भनिदिन्छु, चाहे नरेश भट्टको मेरो पनि घर उतै हो है, नरेश भट्टको आफन्तले मलाई औँला उठायो भने लोकेसन दिउँला, मलाई मार्न चाह्यो भने मर्छु, तर त्यो छोरी मेरो काखमा ल्याएर राखिदिए पछाडि म त्यसलाई संस्कार के दिन्छु थाहा छ? तर मेरो छोरालाई कसैलाई पनि अन्याय नगर है छोरा भनेर मैले सिकाइरहेको छु, तर त्यो छोरीलाई फरक शिक्षा दिन्छु मैले। तेरो बाउलाई जसरी तेरी आमाले मारेको, तेरो आमालाई मारेको थियो नि, त्यसै गरी तेरो सपोर्ट म छु छोरी, त्यसलाई मार्नुपर्छ भनेर म संस्कार सिकाउँछु। त्यस पछाडि थाहा हुन्छ। म त्यो मैले भने नि अहिलेसम्म मैले गलत गरेको छैन बाबु छोरा, तिमी सही निर्णय गर है, तिमी तिम्रो लागि बाँच्नुपर्छ, तिमी लड्नुपर्छ भन्छु नि मैले मेरो छोरालाई। तर ममताको छोरी मेरो काखमा आयो भने मैले त्यो संस्कार सिकाउँदैन। नरेश भट्टज्यूको आफन्तले हेर्नुहोस्, जसले हेर्नुहोस्, मलाई मतलब भएन, तर ममता काफ्लेको छोरी मेरो काखमा आयो भने म हुर्काउँछु, बढाउँछु, पढाउँछु, उसलाई जति सक्छु गर्छु। छोरी ल, जसरी तेरो आमालाई टुक्रा पारेको थियो जहान गोली, तर म पछि सँगै मरौँला भनेर म त्यो आदेश दिन्छु। मेरो काखमा आयो भने म डराउँदिनँ। तर ममता काफ्लेको आमा बाबाले पनि बुझ्नु, बाबामा कुनै पनि त्यस्तो देखेन, हेर्दाखेरि एकदमै इनोसेन्ट, तर त्यो जुन इन्टरभ्यू दिँदाखेरि मैले त्यो भावुक देखिनँ।
म अङ्ग्रेजी जान्दिनँ भनेर पन्सिन खोजेको आरोप लागेको छ।
पन्सिन खोजे होइन, उहाँ अपराधी हो भनेर साबित भएको हो।
भनेपछि अङ्ग्रेजी बोल्दिनँ भन्नु नै, बुझ्दिनँ भन्नु नै गल्ती स्वीकारेको।
उहाँ चाहिँ अपराधी आफै हो भनेर गल्ती स्वीकारे, किनकि उहाँ हिजो अमेरिका गएको मान्छे होइन नि। अमेरिकी सेनामा भर्ती भएर अमेरिकन सेनाको त्यत्रो युनिफर्म शुद्धको चाहिँ भिडियो फोटो बाहिरिसकेर यत्रो वर्ष अमेरिका बसेर अमेरिकामै घर बनाएर बस्नु एउटा प्रमाण। दोस्रो कुरो, केही दिन अगाडि उहाँको इन्टरभ्यू इङ्ग्लिस टु इङ्ग्लिसमा चाहिँ उहाँले इन्टरभ्यू दिइरहनु भएको थियो। त्यो भिडियो एकातिर भाइरल भइरहँदा र हिजो आएर मैले इङ्ग्लिस जान्दिनँ भन्दा त अनि के अरे चोरको खुट्टा काट भन्दा चाहिँ खुट्टा निकाल्नु त भइसक्यो त।
हो, त्यो माथि अर्को प्रमाण भनेको उहाँ शान्ति सेनामा पनि जानुभयो, शान्ति सेना दुईचोटि गएर फर्किनु भएको छ।
हजुर एकदम।
अब त्यो सँगै उहाँको जुन तपाईँले गल्ती अर्को के पनि देखिएको छ, जो प्रहरीले भने चक्कु किनेको कुरा निकालेको छ, सँगसँगै घरमा रगत पुछिएको भनेको छ।
हो।
त्यस्तो घटनाहरू सबै प्रमाण हुँदाहुँदै पनि अदालतको प्रक्रियामा बसिरहेको बेला अब ममताको लास खोज्ने जिम्मा कसको? या लास या उहाँको अज्ञात हुनुहुन्छ नि।
ममता यस्तो छ, अमेरिका जस्तो विकसित ठाउँमा, नेपाल होइन अमेरिका भनेको, नेपाल जस्तो जे गरेर पनि अपराधी लुकाउन सक्ने क्षमता अमेरिका छैन। अमेरिकामा चाहिँ सही कानुन छ, जसले जतिसुकै जे भने पनि त्यहाँको सरकारले चाहिँ सत्य तथ्य पत्ता लगाएर अपराधीलाई चाहिँ कारवाही गर्नुहुन्छ ढुक्क छु म।
तर ढिलो भयो त, एकजना व्यक्ति हराएको 26 दिनसम्म पनि न कोही पक्राउ पर्यो, न त्यसको कुनै क्लु जानकारी भयो। जब मिडियाले चासो दियो त्यसपछि मात्र अमेरिकाको प्रहरी पनि तातेको जस्तो देख्नु भएन तपाईँले?
यस्तो हो नि त, अब प्रहरीलाई त कसरी थाहा हुन्छ र पहिले तातिनलाई
उहाँलाई त रिपोर्ट गएको थियो, हराएको 6 दिनमा त रिपोर्ट गएको हो नि त, खोजिदिन र।
त्यो यस्तो मैले भने नि भाइ, मैले हिजो पनि भनेको थिएँ, जब श्रीमती यदि उनीले श्रीमतीलाई अपराध गरेको थिएन भने 6 दिनमा होइन उनीले रिपोर्ट गर्ने, उनीले त भोलि यदि वर्ष दिनको छोरीको आमा हराइसकेपछि त 2 घन्टाभित्रमा खोजी कार्य हुन्छ, जब नानी आमा खोजेर रुन थाल्छ हो। तर उनीले त खोजेनन् नि त। मेरो उनी यदि सत्य थिए, उनीले अपराध गरेको होइन, श्रीमतीप्रति श्रीमानलाई दया थियो भने आफ्नो श्रीमती त बच्चा छोडेर आफूबाट बाहिर निक्लेको 2 घन्टामै श्रीमतीको खोजी हुन्छ कि कहाँ गइन्, के गरिन्, सानो बच्चा छ, रोइसक्यो, खुवाउनु पर्ने, हरेक तरिकाको चाहिँ पीडाले चाहिँ श्रीमती खोजिन्छ क्या। तर उनीले त कुनै पनि चासो नै दिएनन्, श्रीमती कहाँ गइन्, के गरिन्, कसो गरिन्, बरु बच्चा आफूले फुल्याएर राख्नतिर लागे, श्रीमतीको चासो दिएनन्। जब तिनी श्रीमती हराइन् भनेर बरु त्यहाँ बस्ने नेपालीहरूले नै ममता कहाँ छिन् त भनेर खोजी गर्न थालिसकेपछि बल्ल खोजी कार्य सुरु भएको हो नि हो।
हो,
त्यसपछि उनी बाहिर आए, यसरी हराइन् भनेर आइसकेपछि प्रहरी प्रशासन लागेको छ। जहाँसम्म मलाई लाग्छ नेपालमा जस्तो कमजोर कानुन अमेरिकामा छैन। त्यो अपराधीले सजाय पाउँछ, तर सजाय पनि अमेरिकाले यस्तो दिनु पर्थ्यो कि जो ममताले पाएकी छिन् त्योभन्दा पनि क्रूर सजाय चाहिँ उसको श्रीमानले पाउनु पर्यो क्या त्यहाँ।
तपाईँको माग र ममताको आमाको भनाइ एउटै छ, तर यति बेला उहाँले हत्या नै गर्यो, उहाँ अपराधी नै हो भनेर दोषी ठहर गरिहाल्न पनि त मिलेन नि।
मैले नै मैले अज्ञात भन्दा पनि मेरो मनले के भन्छ भने ममता जिउँदो छैन।
अहिलेसम्म त उहाँ अज्ञात हुनुहुन्छ।
सिधा मेरो मनले भन्छ।
तपाईँको
कसरी भन्छ भने यदि उनी जिउँदो थिइन् भने उनीले 1 वर्षको छोरी छोड्न सक्दैन थिइन् यसरी बेपत्ता भएर। एउटा आमा हुनु।
ममता काफ्ले हत्या प्रकरणमा विशेष गरेर उनका श्रीमान नरेश भाटले प्रयोग गर्ने गरेको टेस्ला गाडी सेल गरेको विषयमा धेरैजनाले जिज्ञासा राख्नु भएको कारणले गर्दा मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेको छु। मनासस पुलिस डिपार्टमेन्टका चिफले प्रेसलाई जानकारी गराए अनुसार जुन टेस्ला गाडी नरेश भाटले सेल गरेका थिए अगस्तको 19 तारिकमा, त्यो गाडीलाई प्रहरीले रिकभर गरिसकेको छ। अर्थात् उनले नजिकैको कारम्याक्स भन्ने एउटा कार डिलरमा सो गाडी बेचेका थिए र प्रहरीले कारम्याक्समा गएर त्यो गाडीलाई लिएर आफ्नो नियन्त्रणमा लिइसकेको छ। र त्यति मात्रै होइन, तपाईँहरूमध्ये धेरैलाई थाहा छ टेस्ला गाडीमा चाहिँ जीपीएस जडान गरिएको हुन्छ र टेस्ला गाडी कहाँ कहाँ गयो त्यो सम्पूर्ण डेटाहरू हुने गर्छ र विशेष गरेर त्यो डेटा गाडीमा इरेज गरे पनि यसको हेडक्वार्टर जुन रहेको छ टेस्लाको, त्यो हेडक्वार्टरमा त्यो सम्पूर्ण गाडीको डेटा चाहिँ रेकर्डमा ब्याकअपमा हुने गर्छ र प्रहरी प्रशासनले चाहिँ त्यो डेटाहरू रिकभरको लागि टेस्लालाई कम्युनिकेसन गरेको थियो। र एउटा गुड न्युज चाहिँ के छ भने प्रहरीले जानकारी गराए अनुसार टेस्लाबाट त्यो गाडी सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू, त्यो गाडी कम्प्लिटली किनेको दिनदेखि कहाँ कहाँ गयो, कता कता गयो भनेर पूर्ण रूपमा त्यो डेटा आइसकेको छ। सो अब जहाँसम्म लाग्छ प्रहरी प्रशासन ममताको बडीको असाध्यै नजिक पुगिसकेको छ। र यसैबीच अर्को एउटा खबर के आएको छ भने भोलि 29 तारिक बिहान 9 बजे फेरि पनि कोर्टले डेट दिएको छ। कोर्टमा अर्को एउटा हियरिङ हुँदैछ र नरेश भाटका जुन वकिलहरू रहेका छन्, विशेष गरेर पब्लिक डिफेन्डर, उनीहरूले नरेश भाटको पक्षमा आफ्नो वकालत गर्नेछन्। र त्यस सँगसँगै मनासस प्रहरी डिपार्टमेन्टले केही दिन अगाडि तपाईँलाई थाहा छ कि ममता काफ्लेको घरलाई सर्च गरेको थियो फेरि, र त्यो सर्च गर्ने क्रममा थप इभिडेन्सहरू फेला पारेको, तर त्यो इभिडेन्स के के हो भनेर भन्न नमिल्ने भनेर जानकारी गराएको छ। यस अर्थमा अब भोलि जुन हियरिङ हुँदैछ त्यो हियरिङमा नरेश भाटमाथि थप चार्जेसहरू लाग्ने सम्भावना असाध्यै बढेर गएको छ, किनभने ब्लडको डिएनएको रिपोर्ट पनि आउने सम्भावना बढी छ। त्यो सँगसँगै थप इभिडेन्सेसहरू फेला परिसकेका छन् र टेस्ला गाडीबाट पनि डेटा रिकभर भइसकेको छ र ऊ कुन कुन स्थानमा गएको थियो, कहाँ कहाँ ड्राइभ गरेको थियो त्यो घटनाको सेरोफेरोमा भनेर प्रहरीले थाहा पाइसकेको कारणले गर्दा सम्भवतः अब भोलि कोर्टमा केही अझै नयाँ थप तथ्यहरू आउने सम्भावना रहेको छ। प्रहरीले अहिले चाहिँ त्यो डिस्क्लोज नगर्ने भनेर भनेको छ। सो भोलि कोर्ट डेट चाहिँ अलिकति क्रुसल नै हुनेछ, इम्पोर्टेन्ट हुनेछ र थप चार्जेसहरू सहित सम्भावना चाहिँ नरेश भाटलाई भोलि चाहिँ मर्डर चार्जको प्रहरीको तयारी भएको भनेर स्रोतहरूले दावी गरेका छन्। यो सँगसँगै हिजो नै मैले यहाँहरूलाई जानकारी गराइसकेको छु यो बारेमा कि ममताको आमा र ममताका दाई महेश काफ्ले यति बेला अमेरिका आइसक्नु भएको छ र उहाँहरूले नातिनी निमालाई भेटिसक्नु भएको छ। नातिनी निमा यति बेला कहाँ छिन् भन्ने पनि धेरैजनाले सोधिरहनु भएको छ। निमा अर्थात् जो ममताको छोरी हुन्, हजुरआमा र मामालाई भेटेकी छिन्, उनीहरू सँगै रहेका छन्, तर त्यो लोकेसन कहाँ के भन्ने बारेमा चाहिँ हामीलाई त जानकारी छ, तर त्यो सार्वजनिक रूपमा चाहिँ नभन्नु भनेर कम्युनिटीले भन्नुभएको कारणले, रिक्वेस्ट गर्नुभएको कारणले गर्दा त्यसलाई हामी रेस्पेक्ट गर्छौँ। तर they are in good hands, they are in safe hands. र निमा जहाँ छिन् निमासँग नै निमाको हजुरआमा ममताको आमा र निमाकी मामा अर्थात् ममताको दाई पनि अहिले सँगै रहनु भएको छ। यस अर्थमा कम्तीमा निमाले आफ्नो हजुरआमा र मामाको साथ भेटेकी छन्। त्यसो त निमाले पहिलो पटक नै उहाँहरूलाई भेटेकी हुन्। उनीहरू बिचमा टेलिफोनमा भिडियो कलमा त पक्कै पनि कुराकानी भएको थियो, तर इन पर्सन फिजिकली चाहिँ भेटेका थिएनन्। हजुरआमाले पनि पहिलोपटक नातिनीलाई भेट्दैछिन् भने मामाले पनि पहिलोपटक भान्जीलाई भेटेका छन्। हामी आशा गरौँ कि निमाको राम्रो टेक केयर हुनेछ र भोलिको जुन कोर्ट डेट रहेको छ त्यो कोर्ट डेटमा थप प्रमाणहरू सहित नरेश भाटलाई क्रिमिनल चार्ज मध्येको पनि विशेष गरेर मर्डरको चार्जको लागि जति पनि चाहिने इभिडेन्सेस हो त्यो मनासस पुलिस डिपार्टमेन्टले जम्मा गरेको छ भनेर हामी कामना गर्न चाहन्छौँ। र सँगसँगै ममताको अहिलेसम्म फेला नपरेको बडीको बारेमा पनि भोलि सम्भवतः पुलिसले केही बताउँछ कि हामी जे हुन्छ दयास टिभी जोनमा यहाँहरूलाई अपडेट गराउने नै छौँ। कृपया हामीसँग जोडिनुहोला। हवस् त, नमस्ते।
अमेरिका जस्तो सरकारले त दोषी मानेको छैन, लासै नभेटाइकन त्यतिकै दोष लाउन नि पाएन, उसले कबुल गरेको छैन। र अर्को कुरा, एकजना लेडिज एकजना साथी नभई चाहिँ पक्कै पनि हत्या भएको छैन। एक्लै पुरुषले कसरी पनि हत्या गर्न सक्दैन, किनभने नाबालक बच्चा सँगै छ। त्यो बच्चा उठ्न सक्छ, रुन सक्छ, हरेक हुन सक्छ। त्यो हुँदा हुँदै एकजनाको मात्रै हात त पक्कै छैन। यसमा अनुसन्धान त अमेरिकन सरकारले गर्दै पनि होला, सत्य तथ्य त दुई चार दिनमा अब आइहाल्छ।
कहिले आउँछ यो कुरो चाहिँ खासमा?
यो त अब जति सक्दो छिटो आउँछ, किनभने दबाब त त्यहाँ ममताको मम्मी पनि पुगिसक्नु भएको छ।
हजुर।
होइन,
ममताको मम्मी पुगेर पनि नरेशजीले चाहिँ आम्ने सामने हुँदा पनि उहाँले चाहिँ एउटा कुरा पनि गर्न सक्नु भएन छ क्या, उहाँको नजर पनि उहाँपट्टि गएन छ। किन खासमा चाहिँ किन त्यस्तो भएको? आफ्नो सासु आमा हुन् नि उनी त होइन,
जहाँ माया प्रेम हुन्छ त्यहाँ पो नजर मिलाउन सकिन्छ।
बोल्नै नसक्ने
माया प्रेमै नभएपछि नजर कसरी? स्वास्नी, आफ्नी स्वास्नी, उहाँको छोरी, काखको छोरी थुतेर लगेर त्यसरी मारिएको छ, आँखा नजर कसरी मिलाउन सकिन्छ? एउटा कुनै पनि हत्याराले I contact गर्न सक्छ, त्यो गलत हो नि। कसरी आमा छ, उसकै छोरी मारेछ, उसैसँग नजर मिलाउनु त नि, त्यो एउटा गर्नै नसक्ने डरै हो नि।
डरले बोल्न नसक्ने
एउटा आमाको अगाडि आफ्नो छोरी मारेको आमासँग I contact गर्न कसैले सक्छ? सक्दै सक्दैन। त्यो डर हो, लाज हो। हुन त
हत्या नगरेको भए चाहिँ I contact गर्न सकिन्थ्यो होला, बोल्न सकिन्थ्यो होला।
हजुर।
हत्या गरेकै भावनाले चाहिँ उहाँले चाहिँ I contact गर्न सक्नु भएन।
मान्छेलाई नबिराउने नडराउने, यदि आफूले गल्ती गरेको छैन भने डर किन?
हजुर।
डराउनै पर्दैन नि। I contact गरेर मम्मी मैले यस्तो गरेको थिएँ, आमा मैले यसो गरे हो, मारेको होइन, यसो झगडा पऱ्यो हामी निस्केको थियौँ, यसो हरेक कुरा गर्न सकिन्छ। तर चुपो लाएर मौन बस्ने, यसमा सफाइ पाउँछु भन्ने एउटा यो चाहिँ सरासर गलत हो। अपराधीलाई कडाभन्दा कडा सजाय पर्छ, त्यस्ता व्यक्तिलाई पनि फाँसीको सजाय, फाँसी त छुटुक्क झुन्डाएर मारिदिन्छ, सिद्धिन्छ। तडपाई तडपाई त्यस्तो व्यक्तिलाई मार्नुपर्छ, अनि मात्र दोस्रो ममताले मर्न पर्दैन।
नमस्ते सबैजनामा, म आज ममता काफ्ले बहिनीको अपडेट लिएर आएको छु। म यो केसमा चाहिँ निरन्तर फलोअप गरिराखेको छु र एउटा खुसीकै खबर भनौँ, ममता काफ्लेको मम्मी अनि दाइ चाहिँ अहिले अमेरिका आउनु भएको छ र नातिनीसँग हजुरआमाको भेट भइसकेको छ। आमाको काख गुमाए पनि मिनी ममताले हजुरआमाको काख पाएकी छिन्। यो सुन्दा एकदमै खुसी लागेको थियो। र हिजो बुधबार सानो 5 मिनटको हियरिङ थियो, जसमा चाहिँ पब्लिक पनि जान मिल्ने र मिडियाकर्मीहरू पनि जान मिल्ने। हियरिङमा चाहिँ नरेश भट्टको वकिलहरूको तर्फबाट चाहिँ उनीहरूले चाहिँ मेरो क्लाइन्ट, आफ्नो क्लाइन्टलाई चाहिँ त्यसै दोषी ठहराइएको छ, केही पनि सपुत ठोस प्रमाण अहिलेसम्म पनि भेटिएको छैन, मेरो क्लाइन्ट चाहिँ निर्दोष छ भन्ने कुरा राखेको थियो। र अब चाहिँ यो केसलाई चाहिँ ग्रेन्ड जुरीहरू मार्फत हियरिङ हुने भन्ने पनि हिजो बाहिर आएको थियो यो न्युज। अब ग्रेन्ड जुरी भनेको चाहिँ त्यहाँ चाहिँ बाहिरी पर्सनहरू नहुने, जस्ट गोप्य रूपमा थोरै मान्छेहरू मात्र बसेर, वकिलहरू बसेर मात्र त्यहाँ कुरा हुने भन्ने कुरा आएको छ। र अब नेक्स्ट हियरिङ अक्टोबर 26मा हुने भन्ने कुरा थियो, तर त्यो खारेज भयो। अब हाम्रो नेक्स्ट हियरिङ कहिले हुन्छ भन्ने कुरा पनि सबै कुरा गोप्य राखेको छ। अब चाहिँ सबै हियरिङ भएको कुराहरू पनि बाहिर नल्याउने, गोप्य राख्ने भन्ने कुरा आएको छ। र अहिलेसम्म पनि ममता काफ्ले बहिनीको डेड बडी चाहिँ फेला परेको छैन र अहिले ममता काफ्लेको केसमा लडिरहनु भएको सरकारी वकिलहरूले चाहिँ अझै पनि प्रहरीहरू मिलेर एभिडेन्सहरू चाहिँ कलेक्ट गरिराख्नु भएको छ। र I hope होइन, हामी सबैको आश छ कि ममता काफ्ले बहिनीले चाहिँ न्याय पाउने छिन्, किनभने उनी अमेरिकामा छिन् होइन, नेपालमा भएको भए बरु आश लाग्थेन होला, उनी अमेरिकामा छिन्, त्यसैले छिटोभन्दा छिटो उनले न्याय पाउन्। र नरेश भट्ट जो म उसको नाम पनि लिन मलाई एकदम डर लाग्छ, घिन लाग्छ होइन, राक्षस जस्तो लाग्छ त्यो मान्छे। उसले चाहिँ छिटोभन्दा छिटो उसलाई चाहिँ कडा कारबाही होस्। अहिलेसम्म पनि उसले चाहिँ मैले नै मारेको हो भनेर चाहिँ एक्सेप्ट गरिसकेको छैन। त्यसैले गर्दाखेरि पनि यो केस चाहिँ अलि धेरै नै लम्बिने अवस्थामा छ। तर भगवान हुनुहुन्छ होइन, छिटै नै दोषीले चाहिँ सजाय पाओस् र बहिनी ममता काफ्ले बहिनीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु। र त्यहाँ बस्नुभएको, भर्जिनियामा बस्नुभएको सम्पूर्ण नेपालीलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, किन भन्दा उहाँहरूले एकदमै धेरै पहल, धेरै कोसिस गर्नुभएको छ। त्यसैले पनि होला ममता काफ्लेको हस्बेन्ड नरेशलाई चाहिँ प्रहरीले कस्टडीमा लियो छिटै नै, नत्र यो केस अझै पनि धकिलिन सक्थ्यो होइन। छिटोभन्दा छिटो बहिनीको लास पनि भेटियोस् र त्यो राक्षसले छिटोभन्दा छिटो सजाय पाओस् भन्न चाहन्छु। नमस्ते सबैजनामा, म आज ममता काफ्ले बहिनीको अपडेट लिएर आएको छु। म यो केसमा चाहिँ निरन्तर फलोअप गरिराखेको छु र एउटा खुसीकै खबर भनौँ, ममता काफ्लेको मम्मी अनि दाई चाहिँ अहिले अमेरिका आउनु भएको छ र नातिनीसँग हजुरआमाको भेट भइसकेको छ। आमाको काख गुमाए पनि मिनी ममताले हजुरआमाको काख पाएकी छिन्। यो सुन्दा एकदमै खुसी लागेको थियो। र हिजो बुधबार सानो 5 मिनटको हियरिङ थियो, जसमा चाहिँ पब्लिक पनि जान मिल्ने र मिडियाकर्मीहरू पनि जान मिल्ने। हियरिङमा चाहिँ नरेश भट्टको वकिलहरूको तर्फबाट चाहिँ उनीहरूले चाहिँ मेरो क्लाइन्ट, आफ्नो क्लाइन्टलाई चाहिँ त्यसै दोषी ठहराइएको छ, केही पनि सबुत, ठोस प्रमाण अहिलेसम्म पनि भेटिएको छैन, मेरो क्लाइन्ट चाहिँ निर्दोष छ भन्ने कुरा राखेको थियो। र अब चाहिँ यो केसलाई चाहिँ ग्रान्ड जुरीहरू मार्फत हियरिङ हुने भन्ने पनि हिजो बाहिर आएको थियो यो न्युज। अब ग्रान्ड जुरी भनेको चाहिँ त्यहाँ चाहिँ बाहिरी पर्सनहरू नहुने, जस्ट गोप्य रूपमा थोरै मान्छेहरू मात्र बसेर, वकिलहरू बसेर मात्र त्यहाँ कुरा हुने भन्ने कुरा आएको छ। र अब नेक्स्ट हियरिङ अक्टोबर 26मा हुने भन्ने कुरा थियो, तर त्यो खारेज भयो। अब हाम्रो नेक्स्ट हियरिङ कहिले हुन्छ भन्ने कुरा पनि सबै कुरा गोप्य राखेको छ। अब चाहिँ सबै हियरिङ भएको कुराहरू पनि बाहिर नल्याउने, गोप्य राख्ने भन्ने कुरा आएको छ। र अहिलेसम्म पनि ममता काफ्ले बहिनीको डेड बडी चाहिँ फेला परेको छैन। र अहिले ममता काफ्लेको केसमा लडिरहनु भएको सरकारी वकिलहरूले चाहिँ अझै पनि प्रहरीहरू मिलेर एभिडेन्सहरू चाहिँ कलेक्ट गरिराख्नु भएको छ। र I hope होइन, हामी सबैको आश छ कि ममता काफ्ले बहिनीले चाहिँ न्याय पाउने छिन्, किनभने उनी अमेरिकामा छिन् होइन, नेपालमा भएको भए बरु आश लाग्थेन होला। उनी अमेरिकामा छिन्, त्यसैले छिटोभन्दा छिटो उनले न्याय पाउन्। र नरेश भट्ट जो म उसको नाम पनि लिन मलाई एकदम डर लाग्छ, घिन लाग्छ होइन, राक्षस जस्तो लाग्छ त्यो मान्छे। उसले चाहिँ छिटोभन्दा छिटो उसलाई चाहिँ कडा कारबाही होस्। अहिलेसम्म पनि उसले चाहिँ मैले नै मारेको हो भनेर चाहिँ एक्सेप्ट गरिसकेको छैन। त्यसैले गर्दाखेरि पनि यो केस चाहिँ अलि धेरै नै लम्बिने अवस्थामा छ। तर भगवान् हुनुहुन्छ होइन, छिटै नै दोषीले चाहिँ सजाय पाओस् र बहिनी ममता काफ्ले।